नमस्ते भाइ बहिनीहरू, हामी इपिएस टपिकको अभ्यास गर्ने क्रममा आज च्याप्टर 8 कै भाग 2 मा छौँ। हामी हिजो च्याप्टर 8 कै भाग 1 मा थियौँ। हामीले ग्रामर पनि सामान्य पढ्यौँ र हिजोकै टपिक अनुसार हामी बाँकी रहेका अन्य कुराहरूमा रहेर अभ्यास गरौँ। खाजोक्वा छिङ्गु भनेको परिवार अनि साथी। खाजोकमा आबजी, अमनी, ह्यङ, नुना यी यस्ता विभिन्न व्यक्तिहरू हुन्छन् भने छिङ्गुमा थोङ्न्यो छिङ्गु सँगै काम गर्ने साथी, फान छिङ्गु सँगै पढ्ने साथी, इउत छिङ्गु छिमेकी साथी, खोयाङ छिङ्गु गाउँको साथी, अरिन छिङ्गु बचपनको साथी, यस्ता विभिन्न साथीको नामले चिन्ने गरिन्छ। र आज हामी असार 28 गते आइतबार, आजबाट मैले मेरो एडभान्स क्लासमा इन्स्टिट्युटमा सुरु गरेको छु र हुनसक्छ भने एउटा भौतिक क्लास पनि लिन आउनुहोस्। आज छ खाली ठाउँ भर्ने हिजोकै बाँकी 8मा। छनुन मेल आछिमे हिरनास 청소를 합니다। म हरेक बिहान उठेर सरसफाइ गर्ने गर्छु, बढार कुरार गर्ने गर्छु। यो मेरो के हो? इल्ग्वा। इल्ग्वा भनेको के हो? दैनिकी। अमनी केसनुन आमाले, अब केसनुन किन आयो भन्दाखेरि अमनिगा भन्यो भने ठाडो शब्द हुन्छ, त्यसैले इरगाको इन्स्टेटमा सट्टामा हामी केस प्रयोग गर्ने गर्छौँ। अमनी केसनुन आमाले चाहिँ आछिम शिक्षाहरू हिजो पढेको ग्रामर अनुसार भबलाई कसरी नोफिम बनाइन्छ भन्दाखेरि सिधा र उसिधा, भवेल भयो भने सिधा, कन्सोनेन्ट भने उसिधा। क्रियापदमा के हुन्छ? सिम्निदा र उसिम्निदा भनेर हुन्छ भनेर पनि पढाएको छौँ। त्यसैले मान्दुरसय, मान्दुम्निदा, चुम्बिहेसय, चुम्बिहासिम्निदा। एन्सर कति नम्बर भयो? एन्सर हो सबैभन्दा उपयुक्त एन्सर हो 4। चुम्बिहासिम्निदा भनेको तयारी गरिसिन्छ। म चाहिँ बढार कुरार गर्छु हरेक दिन, आमाले चाहिँ के हो त बिहानको खाना तयार गर्ने गर्नुहुन्छ। मान्दुरसयो बनाए, मान्दुम्निदा बनाउनुहुन्छ, यो पनि हुन्छ, तर कस्तो अवस्थामा भने चुम्बी हासिमनिदा छैन यदि भने। अब आछिम शिक्षाहरू मान्दुसिमनिदा पनि हुन्छ। क्वेसन नम्बर 9। छे उन्नुन 1990년 4월 4일입니다. 고향은 네팔입니다. नेपाल입니다 भन्दा पनि हुन्छ, नेपाल입니다 पनि हुन्छ। हो भने यो के हो त? यो शब्द कहाँ पाइन्छ भन्दाखेरि नाल्चामा पाइन्छ। कहाँ रे? यो नाल्चा भन्ने हो। यो कहाँ पाइन्छ? थाल्यकमा पाइन्छ। अनि खोयाङ भनेको के हो? आफ्नो कुक्चक, राष्ट्रियता, आफ्नो जन्मथलो। नेपाल के हो? खुक्चक, कुक्का। 1 नाई, 2 सेङ्गिल, 3 सेङसिन, 4 इरुम। सेङ्गिल र सेङसिनमा के फरक छ भन्दाखेरि सेङसिन चाहिँ आफूभन्दा ज्येष्ठ व्यक्तिहरू, मान्ने व्यक्तिहरूमा प्रयोग गरिन्छ भने मलाई प्रयोग गर्दाखेरि कहिले पनि नोफिममाल प्रयोग गर्नु हुँदैन। यसको मतलब छे सेङ्गिल हुन्छ, छे सेङसिन हुँदैन। क्वेसन नम्बर 10। 선생님께 선물로 드리려고 넥타이하고 지갑을 샀습니다. 선생님께 भनेको सरलाई, 선물로 드리려고 उपहारको रूपमा टक्र्याउनको लागि, नेकटाई하고 नेकटाई र छिगाबुल सासुम्निदा छिगाब पर्स किने। छिगाब के हो भन्दाखेरि मूलधन हो। फिसाजी हान्छीमान महँगो नभए तापनि, फिसादा भनेको के हो? खाप। खाप भनेको के अरे? मूल्य। खापलाई हामी अर्कोमा के भन्छ? खाग्यक। आन्छीमान फोगिएनुन छुस्मिदा भन्ने हेर्दा चाहिँ के हो त? राम्रो छ। फोगिएनुन भनेको हेर्दा चाहिँ अत्यन्तै राम्रो छ। सेङ्गिल, सेङसिन, थोल, खोङबु। अब हामी यहाँ कुन जान्छ त एन्सर? एन्सर हो 2 स्याङसिन। सरलाई पनि हामी के हो त विशेष श्रद्धा भक्तिको रूपमा स्याङसिन प्रयोग गर्ने गर्छौँ। थोल भनेको पहिलो जन्मसोप, थोल भनेको ढुङ्गा पनि हुन्छ, खोङबु भनेको अध्ययन। एन्सर कति भयो? एन्सर हो 2। क्वेसन नम्बर 11। 한국어에는 높임말과 반말이 있습니다. कोरियामा भाषाको प्रकार चाहिँ दुई किसिमको छ, एउटा सभ्य भाषा, एउटा ठाडो भाषा। हामीले यहाँ नलेखिए तापनि भाषालाई तीन प्रकारमा विभाजन गरिएको छ, सभ्य, सामान्य र ठाडो।
जस्तै बनिदा सुन्निदा भनेको उच्च आदरार्थी हो, आयो अयो सामान्य आदरार्थी र अर्को ठाडो भाषा हुन्छ, पढ्नु भएको छ। अब हेरौँ यी भाषा चाहिँ कसलाई कसरी प्रयोग गरिन्छ भन्दाखेरि छागिपोदा नाइगा 많은 사람에게 높임말을 आफूभन्दा उमेर बढी भएको मान्छेलाई सभ्य भाषा चाहिँ के हो त? यहाँ भब के हो त? हामीले सुदा सायङहादा प्रयोग गर्ने गर्छन् भनेर बनाउन खोज्दैछौँ नि हैन। माल हार्यको हाम्निदा, मार हार्यको हाम्निदा भन्ने विचार गरेका छु। मार हेया हाम्निदा भन्नै पर्छ, कुरा गर्नै पर्छ। सया हाम्निदा प्रयोग गर्नै पर्छ। सूर्यको हाम्निदा प्रयोग गर्ने विचार छ। एन्सर कुन हो त? एन्सर हो 3, सया हाम्निदा प्रयोग गर्नै पर्छ। उमेर बढी भएमा, पद बढी भएमा के गर्नुपर्छ? सभ्य भाषा प्रयोग गर्ने गर्नुपर्छ। क्वेसन नम्बर 12, छे उन्नुन नेपाल입니다। नेपाल के हो भन्दाखेरि कुक्का हो, कुक्चक हो, खोयाङ हो। 친구는 필리핀 사람입니다। साथी चाहिँ के हो त? फिलिपिन मान्छे हो। फिलिपिन पनि के हो? कुक्का हो, कुक्चक हो, खोयाङ हो। 1 सङ्गाम थरनाम, 취미 रुचि, खोयाङ जन्मथलो, सेङ्गिल बर्थडे। एन्सर कति नम्बर भयो त? एन्सर हो 3 खोयाङ। 취미 भनेको के हो भन्दाखेरि रुचिका कार्य। रुचिका कार्य भनेको आफूले मन पराएर गर्ने कामहरू। क्वेसन नम्बर 13। अब सङ्गाम भनेको कोरियामा थर अगाडि लेख्ने गरिन्छ, नाम के हो त पछाडि लेख्ने गरिन्छ। सङ्गाम भनेको असल नाम। 13। छनुन खागुरुल मान्दुनुन फर्निचर बनाउने एस इराम्निदा काम गर्ने गर्छु। इरी 좀 힘들지만 동료들이 친절해서 좋습니다 भनेको साथीहरू चाहिँ दयालु भएकोले, सहयोगी भएकोले एकदमै राम्रो छ। अब खागु फर्निचरमा काम गर्ने व्यक्तिलाई के भनिन्छ भन्दाखेरि मोक्सु भनिन्छ। त्यो मोक्सु के हो? छिगप हो भने अब हेरौँ काम गर्ने ठाउँलाई चाहिँ हामी के भन्छौँ? उनेङ ब्याङ्क, 휴게실 रेस्टरुम, खोङजाङ फ्याक्ट्री, खोङजाङ फ्याक्ट्री, हाक्यो स्कुल। एन्सर कति भयो त? एन्सर हो 3, खोङजाङ भनेको फ्याक्ट्री। सँगै काम गर्ने साथीलाई के भन्छ? थोङ्न्यो, थोङ्न्यो छिङ्गु भनेर भनिन्छ। 14। 사장님께서 사우지 चाहि 사무실에 안 계십니다। 사무실에 있어요 भनेको चाहिँ कस्तो व्यक्तिलाई प्रयोग गरिन्छ भने सामान्य व्यक्तिलाई। साउजी चाहिँ अफिसमा आङ्खेसिम्निदा हुनु होइसिन्न। फाङ्गुम भनेको भर्खरै। 준비하셨습니다 तयारी गर्नुभयो। 기다렸습니다 पर्खनुभयो। 외출하셨습니다 बाहिर निस्कनुभयो। 만들었습니다 बनाउनु भयो। एन्सर कुन हो? एन्सर हो 3 외출하셨습니다 भनेको बाहिर निस्कनु भयो। अब साजाङनिम भनेको व्यक्ति को भन्दाखेरि 대표자, 상사 कम्पनीको के हो त ठुलो बडाहरू, प्रमुख व्यक्तिहरू हुन्। अब फाङ्गुम भनेको एडजेक्टिभ होइन, भर्खरै, now, just now भनेर भन्ने गरिन्छ। क्वेसन नम्बर 4, 무엇에 대한 이야기입니까? के बारे गरिएको कुरा हो? 1 제 여동생은 키가 크고 날씬합니다। 날씬합니다 भनेको अब हेरौँ, मेरो बहिनी चाहिँ अग्लो पनि छिन् अनि हाइट पनि छ। 얼굴도 매우 예뻐서 अनुहार पनि धेरै राम्री भएकोले गर्दा 사람들이 그녀를 매우 좋아해요। मान्छेहरू उनलाई अत्यन्तै मन पराउने गर्छ। अब यसरी झट्ट के को बारे गरिएको, के बारे गरिएको कुरा हामीलाई पनि थाहा छ नि, यो बाह्य के हो त बनावट, आकृतिको बारे कुरा गरिएको छ। कुम, खेहेक, सङ्क्यक, वेमो अर्थ थाहा छ नि यहाँहरूलाई। एन्सर हो 4, वेमो भनेको बाह्य आकृति, बनावट, राम्री हुनु, नाल्सिन हादा भनेको स्लिम हुनु, हाइट हुनु, उसको के हो त बाह्य बनावट हो। कुम सुतेर देखिने सपना, अर्को बनाएर के अरे भविष्यमा देखिने सपना। खेहेक योजना, सङ्क्यक उसको के हो त आचरण। क्वेसन नम्बर 2, 제 여동생은 얌전하고 मेरो बहिनी चाहिँ एकदमै भद्र किसिमकी छिन् हैन। अनि 항상 सधैँ 주변 사람들을 배려해요। वरिपरिको मान्छेहरूलाई के हो त के गर्छिन्? सहयोग गर्ने गर्छिन्। 또한 매우 친절해서 사람들이 그녀를 좋아해요। अनि अत्यन्तै दयालु भएकोले गर्दा मान्छेहरूले उनलाई के हो त? मन पराउने गर्छन्। यो के बारे? 성격, 외모, 모습, 상태, अवस्था। एन्सर कति नम्बर? यस, एन्सर हो 1। 성격 भनेको त्यो स्वभावको, त्यो किसिमको। एन्सर हो 1। 외모 भनेको बाह्य आकृति, 모습 भनेको पनि आकृति, बनावट, शैली, चालचलन, यी विभिन्न अर्थमा जान्छ 모습। 상태 भनेको अवस्था। क्वेसन नम्बर 3। 저희 어머니께서는 मेरो आमा चाहिँ 한국 식당에서 일하세요। कोरियन रेस्टुरेन्टमा काम गर्नुहुन्छ भने मेरो आमाको पेसा के हो भन्दाखेरि 주부 हो। मानौ गृहिणी, के अरे सरी, 요리사 आदि हुनुहुन्छ। 어머니께서 다양한 나라의 요리를 잘하세요 भनेको आमाले चाहिँ विभिन्न राष्ट्रका खानाहरू मजाले बनाउनुहुन्छ। उहाँ आमाको पेसा के भयो? 요리사 भयो। उहाँ काम गर्ने के हो त? कहाँ हो त? कोरियन रेस्टुरेन्टमा हो भने 1। 요리 재료 भनेको खाना बनाउने सामग्री, 요리 경험 भनेको खाना बनाउने एक्सपिरियन्स, अनुभव, 한국 요리 कोरियन खाना, 요리 방법 भनेको खाना बनाउने तरिका। एन्सर कुन हो त? यहाँलाई थाहा भइसक्यो, एन्सर हो 2। 요리 경험 भनेको खाना बनाउने एउटा एक्सपिरियन्स, अनुभव। क्वेसन नम्बर 4। 한국에서는 나이와 지위에 따라 कोरियामा चाहिँ उमेर अनि पद अनुसार 존댓말과 반말을 사용합니다 भनेको सभ्य भाषा अनि ठाडो भाषाहरू प्रयोग गर्ने गरिन्छ। यो के हो भन्दाखेरि 언어 예절 हो। 언어 예절 भनेको भाषाको संस्कार, मान्छेको उमेर, मान्छेको पद अनुसार के हो त कोरियामा भाषा प्रयोग गर्ने गरिन्छ भनेर यहाँले प्यासेज पढ्नु भएको छ। 하지만 तर पनि 처음 만나거나 पहिलो पटक भेट भएको मान्छे अथवा 친하지 않으면 भनेको घनिष्ठ भएको छैन भने 나이가 어려도 उमेर कम भए तापनि, उमेर आफूभन्दा घटी भए तापनि 존댓말을 사용합니다। सभ्य भाषा नै के हो त प्रयोग गर्ने गरिन्छ। यो एउटा लेखाइ हो भने यो के बारे गरिएको कुरा हो? 나이 차이, उमेर फरक, 인사예절 अभिवादन गर्ने संस्कार, 언어예절 भाषा प्रयोग गर्ने संस्कार, 언어 종류 भनेको भाषाको प्रकार। एन्सर कुन हो? एन्सर हो 1, 언어 예절 भनेको भाषा प्रयोग गर्ने संस्कार। क्वेसन नम्बर 5 देखि 6। तल दिएको कुरा पढेर मिल्ने कुरा छान्नुहोस्। जस्तै हामीले पढेको छौँ कि कोरियामा भाषा अनि भाषाको प्रकार र भाषा प्रयोग गर्ने तरिका के कस्ता छन् भन्ने विषयमा हामी पढ्छौँ। जस्तै बिस्तारो पढौँ। 한국어에는 कोरियन भाषामा 높임말과 반말이 있습니다। सभ्य भाषा अनि ठाडो भाषा छ। भाषाको यो के हो? 종류 प्रकार भयो। कति प्रकार? 두 가지, दुई प्रकार। अब हेरौँ, यी भाषा चाहिँ कहिले कसरी कसलाई प्रयोग गरिन्छ त भन्दाखेरि 높임말은 सभ्य भाषा चाहिँ 나이가 많거나 उमेर बढी भएका अथवा 지위가 높은 사람에게 사용하며 पद उच्च भएका मान्छेलाई प्रयोग गर्ने गरिन्छ भने 반말은 भनेको ठाडो भाषा चाहिँ 나이가 적거나 उमेर कम भएका अथवा 친한 사람에게 사용합니다 भनेको घनिष्ठ मान्छेलाई प्रयोग गर्ने गरिन्छ। हामीले पढ्यौँ भाषाको प्रकार दुई प्रकारका छन्, सभ्य भाषा र ठाडो भाषा। सभ्य भाषा चाहिँ विशेष गरेर उमेर बढी भएका मान्छे अनि पद ठुला भएका मान्छेलाई प्रयोग गर्ने गरिन्छ। तर ठाडो भाषा चाहिँ उमेर कम भएका अनि घनिष्ठ नभएका मान्छेलाई, घनिष्ठ भएका मान्छेलाई प्रयोग गर्ने गरिन्छ। अब हेरौँ, 처음 만난 사람이나 가까운 관계가 아닌 사람에게는 높임말을 사용하는 것이 예외입니다। तर उमेर पद सानो भयो भन्दैमा हामीले सधैँ ठाडो भाषा प्रयोग गर्ने होइन कि घनिष्ठ नभएका मान्छे, सम्बन्ध नभएका मान्छेहरूलाई विशेष गरेर पहिलोचोटि भेट्दाखेरि सभ्य भाषा प्रयोग गर्नु चाहिँ एउटा शिष्टता मान्ने गरिन्छ। 직장에서도 काम गर्ने ठाउँमा पनि 나이가 적어도 उमेर कम भए तापनि 높임말을 쓰는 경우가 많습니다. सभ्य भाषा प्रयोग गर्ने अवस्थाहरू धेरै छन्। उमेर 직장에서도 भनेको कम्पनीमा पनि उमेर कम भए तापनि सभ्य भाषा प्रयोग गर्ने चलन चाहिँ के हो त? एकदमै बढ्दो छ। 대화할 때 वार्तालाप गर्दा, कुराकानी गर्दा, गफगाफ गर्दा 상대방과 भनेको दोस्रो व्यक्ति अनि 상황에 맞는 भनेको एउटा अवस्था अनुसार मिल्ने 적절한 말투를 사용하는 것이 중요합니다 भनेको एउटा उचित समय अनुसार उचित भाषा प्रयोग गर्नु चाहिँ के हो त? एकदमै राम्रो हुन्छ अथवा महत्त्वपूर्ण हुने गर्छ। अब यो पाठको कन्क्लुजनले के बुझायो भन्दाखेरि सबै भाषा, सबै विशेष गरेर उमेर बढी भएका मान्छेलाई सभ्य भाषा प्रयोग गरिन्छ, पद ठुला भएका मान्छेलाई सभ्य भाषा प्रयोग गरिन्छ, अनि आफूभन्दा कम उमेर भएका मान्छेलाई पनि ठाडो भाषा प्रयोग गरिन्छ र घनिष्ठ मान्छेहरूलाई पनि ठाडो भाषा प्रयोग गरिन्छ। तर उमेर कम भयो भन्दैमा पहिलोचोटि भेट भएको मान्छे, घनिष्ठ नभएको मान्छेलाई सभ्य भाषा नै, सभ्य भाषाबाट बोलाउनु, कुराकानी गर्न चाहिँ के हो त? राम्रो मान्ने गरिन्छ। र हिजो आज कम्पनीमा उमेर कम भए तापनि सभ्य भाषा नै के हो त? बढी बोल्ने गरिन्छ। अनि यसरी वार्तालाप गर्दाखेरि दोस्रो व्यक्तिको उमेर, दोस्रो व्यक्तिको के अरे अवस्था हेरेर के हो त? सही भाषा प्रयोग गर्न नि के हो त? उचित हुने गर्छ भन्ने यो पाठको शिक्षा हो। अब यहाँ अरू दुनियाँ भनिरहनु पर्ने छैन। 높임말은 भनेको सभ्य भाषा चाहिँ 나이가 많거나 지위가 높은 사람에게 사용합니다 भनेको सभ्य भाषा चाहिँ उमेर बढी भएका, पद ठुलो भएको मान्छेलाई प्रयोग गर्ने गरिन्छ। 직장에서 나이가 적어도 높임말을 쓰는 것이 있다. कम्पनीमा उमेर कम भए तापनि सभ्य भाषा प्रयोग गर्नु अवस्थाहरू धेरै छ। 3, 처음 만난 사람에게 높임말을 쓰는 일이 예의가 어긋난 일입니다. पहिलोचोटि भेटेको मान्छेलाई सभ्य भाषा बोल्नु भनेको एउटा नियमभन्दा बाहिरको कुरा हो, होइन? 4, 친한 사람들끼리는 높임말을 더 많이 씁니다. घनिष्ठ मान्छेहरू बिचमा अझ सभ्य भाषा बोल्ने प्रयोग गर्ने गरिन्छ, हो र होइन? त्यसैले एन्सर कति भयो त? 높임말은 직장에서 나이가 적어도 높임말을 쓰는 것이 있다. कारखानामा चाहिँ उमेर बढी कम भए तापनि सभ्य भाषा बोल्ने अवस्थाहरू छन्। यहाँ एउटा एकमा अलिकति ठ्याक्कै यो अनुसार हुन्छ, यसलाई 사람에게만 चाहिँ राखौँ ल। ओके, यसो गऱ्यो भने एन्सर हो कति? 2। 여러분, अब हामी जस्तै यो थुत्की 연습 हामी यो 3 सम्म पुग्ने रहेछौँ है। भोलि यसलाई हामी यसरी बाँकी रहेको कुरालाई चाहिँ भोलि अभ्यास गर्दै जाउँ। यो म सर्टकट तरिकाले भन्दै जान्छु र भोलि यसलाई थोरै अभ्यास पनि गरौँला। यस, बुझ्नुभयो नि? ओके, हस् त, नमस्ते।